जेलको कैदीहरू फरार छन्, हतियार बाहिर छ।
फरार छन्, 10,000 हतियार बाहिर छ। अनि के चुनाव गराउनु? चुनाव त 84मै हुन्थ्यो नि त। जब भ्रष्टाचारीलाई कारवाही हुँदैन, यो त आकस्मिक घटना, जुन 23 गतेको घटना, जुन बच्चा मार्यो केपी ओली रमेश लेखकलाई दोष लगाइँदैछ, यो घटनै नघटाएको थियो भने त हुँदैन थियो नि त। यो घटना चाहिँ किन घटाइयो?
यसको मेन दोषी चाहिँ कसलाई भन्नुहुन्छ त?
यसको मेन जो दोषी भनेकै बालेन, सुदन, रवि लामिछाने, राजसभादेखि त इन्टायर यो टिम त एकै ठाउँमा छ त। अहिले हामीले त देखाइदियौँ त पटक पटक भिडियोमा, सरकार पनि तिनीहरूकै छ, हामीले त पटक पटक देखाइदियौँ त।
सरकार पनि तिनीहरूकै छ।
अनि यो जनताहरू किन मूर्ख भएको भन्नु हुँदैन थियो, बच्चाहरू मर्नु हुँदैन थियो। मैले त अघिल्लै दिन त्यो मिराज ढुङ्गाना भन्नेलाई भनेको थिएँ, भोलि गोली चल्छ, बच्चाहरू मर्छन् नै भनेको थिएँ मैले। र जब दिउँसो 2 बजी सुदन गुरुङ आएर पानी मार्छ, पानी खाएपछि माहौल अर्कै, सबै केमिकल मिसाएको पानी, केमिकलले नै आगो लगायो। खाकुम जोशी हुन् भने नि सुदन गुरुङ पनि थुनिनुपर्छ, खापुङ थुनिएको ठाउँमा रवि लामिछाने थुनिनुपर्छ, सबैभन्दा प्रमुख बालेन थुनिनुपर्छ, सुशीला कार्की थुनिनुपर्छ, ओम प्रकाश अर्याल थुनिनुपर्छ। यो मजाक नगर्नुहोस्, थुनिनुपर्छ। ओलीलाई पनि थुन्नुपर्छ, आरजु देउपालाई पनि थुन्नुपर्छ, रमेश लेखकलाई पनि थुन्नुपर्छ। तर सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनेहरूको डिजाइन गर्नेलाई थुन्नुपर्छ।